Hello, welcome back to my another mini vlog. Mini vlog होइन, पुरा फुल भ्लग।
कस्तो यार, टिकटक बनाउने मुडमा थिएँ म पनि, आखिर नाच्ने मुडै होला यार। अब यार
आज चाहिँ हामी मन्जिलसँग बाहिर एकछिन निक्लिरहेको छौँ, स्विमिङ जान्छौँ होला है। यहाँ अहिले चाहिँ माथि दाइकोमा निक्लेको। यता आएपछि म भ्लग बनाउँछु भनेर सोचिरहेको थिएँ, तर एकदमै बिजी लाइफ भयो। एक महिना जति चाहिँ कामै नभए पनि यतिकै बिजी, भ्लग बनाउनै पाएन। आज चाहिँ हामी आज पनि 11-12 बजिसक्यो, एकछिन स्विमिङ जाने भनेर सल्लाह भयो। त्यही भएर बाहिर निक्लेको बेला यसो भ्लग बनाइदिउँ भनेर भ्लग बनाउनु लागेको है। आज हामी कहाँ जान्छौँ, के गर्छौँ, तपाईँहरूलाई सबै देखाउँछु म भ्लगमा। अनि के छ त मन्जिल सर, सबै भित्र के गरिरहेछ अरे?
सबै सुतिरहेछ, मोमो खाने भनेर सबै सुतिरहेको छ सर। यहाँ चाहिँ मलाई चाहिँ एउटा इगुवाना भेटेर यहाँ इगुवानाको पनि भिडियो बनाएर हालिदिनु।
अब हामी चाहिँ यहाँ मोमो बनाएर खाने भयो है। यहाँ प्याजहरू छ सब। अब हामी सबैजना मिलेर दाजुभाइहरू आज मोमो बनाएर खान्छौँ। मोमो बनाइसकेपछि चाहिँ हामी खाएर चाहिँ त्यसपछि 7 माइल जान्छौँ। आज मोमोको फुल भ्लग आउँछ हामी यहाँ। कहाँदेखि कहाँ मरे कथाले अब मोमो बनाएर खाने भयो है। म चाहिँ यहाँ भित्र अटाउँदैन, त्यही भएर यहाँ मोमोको लागि प्याज काट्नु रेडी हुँदैछु। म प्याज काट्छु, त्यसपछि किमाको लागि होइन, अनि भेज मोमो बनाउने हो। बनाउनु चाहिँ भित्र मन्जिलहरू छ, दाइ यहाँ आएर अहिले आँटा मुछ्नुहुन्छ। अब हामी खालि मोमो खाइसकेपछि मात्रै हामी 7 माइल जान्छौँ स्विमिङको लागि है त। यस्तो लुकाउने हुँदो रहेछ दाइले।
हरियो आयो किरण सर। ए हो, मोमो खान आएको है, ल ठुलो पनि छ, देखेको थिइनँ दाजु मैले।
हाम्रो हिक्मत लुङ्गा पनि आइपुग्नु भयो होइन।
आउँदा गर्मी किन हुन्छ भन्दा नि मेरो कालो भएर।
मेरो भ्लगै आज चाहिँ हामी स्विमिङ फेरि जाने भनेको छौँ।
ए नमस्ते,
भ्लगमा स्वागत छ हिक्मत लुङ्गालाई,
मङ्गोलियन हट भ्लगमा
सोनम सरलाई पनि स्वागत छ है। मर्नु भएको छ होइन।
गाइस।
ल हाम्रो चाहिँ यस्तो छ मोमो, कस्तो एउटा खानुहोस् त, कस्तो कस्तो छ?
मोमो पार्टी यस्तो छ है त, म टेस्ट गर्छु है त ल।
मिठो छ।
दामी।
हाम्रो चाहिँ यसरी हामीले भाग लगाउँदैछौँ, दाइले भाग लगाउँदै हुनुहुन्छ है। यस्तो छ परदेशमा हाम्रो भाँडाकुँडाहरू, बट्टातिर पनि पर्न सक्छ अहिले। भागमा त टन्नै पर्यो। मोमो चाहिँ कोक पेप्सी त्यहाँ रहेछ, पेप्सी ल्याउनु भएको हुन्छ हो।
पौडी हेरेर खानुपर्ने यो खतरा खाइन्थ्यो।
ल अब खानु थाल्यो है हामीले।
पौडी हेरेर
हामी मोमो खाएर निक्लिसक्यो है स्विमिङको लागि निक्लिसक्यो। अब यहाँदेखि चाहिँ हामी गाडी चढेर जान्छौँ 7 माइल। हाम्रो टिम आमा, हाम्रो सुभाष सर त अनि कडा भएर हिँड्नु भएको छ त हौ तपाईँ त यार।
घुम्न हिँड्यो अनि
काम भनेको आफ्नो ठाउँमा छ होइन।
यो चाहिँ दसैँमा दसैँ मामा भयो है।
भाइ बस्नु न, के जानु भाइ?
गाडी पर्खिनु
गाडीमा हामी यतिजना चढ्दा गाडी हिँडिहाल्छ भनेर चाहिँ गर्नुपर्छ।
नयाँ कपडा लाएर है।
ल,
यसको पनि दिमाग त खत्रै चल्छ
यतिजनाको चाहिँ गाडी हिँडिहाल्छ। ल ठिक छ। देखिरहेछ होला यो के हो भने नि, यो चाहिँ म विदेश आउने बेला बेसीले तन्त्र मन्त्र जन्तर गरेर कोही केटीसँग नलागोस् भनेर लगाइदिएको हो। त्यही भएर यहाँ यस्तो घमाउरो आउँदाखेरि नि मैले भुकाएको छैन, कुन दिन भुकाएर फालिदिन्छु। ल हामी यहाँभित्र छिर्यो गाडीमा, एकजना साथीहरू पछाडि आउँदैछ, कोही पनि छैन रहेछ। अब कोही पनि छैन रहेछ नेपाली बुझ्ने, के गर्नु
कोही रहेछ के बोल्ने
कोही छ त यहाँ नेपाली बुझ्ने?
नेपाली बुझ्ने कोही छैन यहाँ, बोल्दिने हो त भन्थ्यो एउटा।
होस्, हामी चाहिँ अब निक्लिनु लागेको है त सबैजना। स्विमिङको लागि निक्लियो अब है। आमामामा पुरै बाल्लो है बाल्लो, विदेशमा देखेको मात्रै हो पहिला भिडियोमा, अब यता आएर कति हेर्नु। खासमा स्विमिङ चाहिँ मेरो यो सेकेन्ड टाइम हो, तर ठाउँ चाहिँ फेरि फर्स्ट टाइम हो, किनभने पहिलो चाहिँ अर्कै ठाउँमा गएको थियौँ। यस्तो छ क्या यो, यही चाहिँ झ्याउ लाग्छ क्या जुत्ता लगाएर आएको। पब्लिक बिच आइपुग्यो।
के गर्नु यस्तो छ, गाह्रो छ। आमामामा, यति धेरै यहाँ चाहिँ ठुलो रहेछ नि त नि बिच त अस्ति गएको ठाउँमा भन्दा नि। दाइहरू चाहिँ पौडी खेल्न थालिसक्नु भयो। म चाहिँ यहाँ के भन्छ हाम्रो योगेश दाइहरू पनि आउँदै हुनुहुन्छ, दुर्गा दाइहरू भनेर एकछिन बसेको सँगै खेलौँ भनेर। कहाँ आइपुग्यो, यस्तो गर्मी छ। दाइहरू ल लेख्नु मन्जिल सर चाहिँ झन् साथीहरूलाई पर्खेको ढिलो आइपुग्यो। खै कता हो कता हो, अझै आइपुग्दैन। म नि अब गएर खेल्छु, पर्खिन सकिनँ दाइहरूलाई, जाने सिधै खेल्ने। यति धेरै छ यहाँ, अमिलै जत्तिकै छ हौ, पर परसम्म छ यो पब्लिक बिच चाहिँ। म पनि अब खेल्न लागेको है। यस्तो छ। यति अमिलो ए नुनिलो छ नि पानी, जोगाउनुपर्छ दाइ।
पानीमा के हुँदैन मोबाइल
छाल त आइरहेछ, म पक्रिहाल्छु नि मोबाइल त, यस्तोले उचालिहाल्छ यो।
होइन, एकछिन पानीमा मेरो पऱ्यो भने के हुँदैन। 30 सेकेन्ड 40 सेकेन्ड पानीमा पऱ्यो भने के हो?
आउनु यहाँ ग्रुप
पानीले भिज्यो नि केही हुँदैन होइन,
हुँदैन त यत्रो साह्रो।
पानीले भिज्यो नि केही भएन।
वाटर
म अब यही मोबाइल राखेर परसम्म जान्छु
बर्बाद भएको छ नि भाइ, अर्को बिच जानुपर्ने रहेछ।
हो।
मलाई त थाहा नै भएन नि त, 7 माइल बिच होला भनेर भनेको। यो होइन 7 माइल, 7 माइल हौ, पर पनि छ त।
अर्को दाइहरू चाहिँ उता जानुभयो जस्तो लाग्यो।
सर यता यहाँबाट हिँड्दै जाँदा पनि पुगिन्छ त्यो। उतै त हो।
खेल्दै जाने हो कि के हो? जति खेले पनि खेलेको खेलेको गर्न मन लाग्छ। के भयो मन्जिल सर पछिदेखि निक्लेकै छैन यहाँ, नानीहरू जस्तो खेल्दैछ सरी छेउछेउतिर। हाम्रो सुभाष सर यता त्यस्तै रमाइलो गर्दैछ। हिकमत चोल्टी पर यता पछाडि दाईहरू हुनुहुन्छ। हामी चाहिँ बच्चा बच्ची अगाडि, यसो दाईहरूले पछाडिबाट यता केही भइहाल्यो भने। हाम्रो योगेश दाई स्वागत छ है तपाईँलाई 7 माइल बिचमा। मिलन सर किन ढिलो हौ तपाईँ यार? ओ दाईहरू लास्टै ढिलो आइपुग्नु भयो। अब हामी अझै खेल्छौँ 1 घन्टा, अझै खेल बढ्ने भयो। हजुर हाम्रो मिलन सर ल है, योगेश दाई जम जम धेरै टाढो नजाऊ, कपाल काट्नु भएछ त के हो नि यार। अनि यताकै जस्तो जमेकनहरूको जस्तो देख्छु त कपाल त यार। के भएर काट्नु? जमेकन कट जस्तो देख्छ त कपाल, कसले काट्दिएको यार तपाईँको यार? मिलन यार कपाल त खतरा काटेको रहेछ यार। हाम्रो यहाँ सबैजना यहाँ देखिएको टोली चाहिँ सबै हाम्रो टोली हो। हामी चाहिँ यहाँ बेलुका 5:30 भइसक्यो, अझै खेलिरहेको छौँ। हामी 6 बजीसम्म खेल्छौँ होला। ल है, यता हाम्रो सुभाष सर नाच्नु थालिसक्यो, दाईहरू हुनुहुन्छ, हाम्रो मिलन सर, यता दुर्गा दाई, पर कमल दाई।
के छ भाइ?
ठिक छ दाई?
होइन रमाइलो भइरहेछ।
एकदम ह्याप्पी दसैँ। दसैँ सुरु भयो अरे आज बिहानदेखि,
बबाल
बिहानदेखि दसैँ सुरु भयो। के छ हौ योगेश दाई, अनि कता सुत्नु भएको यार सिरानी बिना? हाँस्दाखेरि संसारै अँध्यारो देखिन्छ त नि। एकचोटि हाँस्नु त दाइ। कपाल हेर्नु है, कपाल हाम्रो जमेकन कट। ठिक छ मिलन सरको कपाल।
गाइस हामी चाहिँ अब
ल
यो बाहिर निकाल्नु।
किन गफ हुँदैछ यार?
ए यहाँ कसरी स्विमिङ
how to swimming
ए
हान्ने भन्ने कुरा भइरहेछ।
म हेर्नु ल एकचोटि,
अनि स्विमिङ गरिसकेर how to swim
मलाई देखाउनु ल।
लुकी गरेर चाहिँ कसरी देखाउनु मैले यार?
अब को
अहिले देखाउनु न।
चिन्दै चिन्दिनँ यार। हो नि। के सुरु भएको त?
पछाडि सुटिङ सुरु भयो।
यसमा पनि कुद्नु मन छ मलाई एक दिन फेरि।
खुट्टाको माथि ल्याउनु।
गलेर हैरान भयो आज, ड्युटीभन्दा बढी गली आज स्विमिङ खेलेर। हाम्रो ब्यागहरू यता छ, यस्तो बिजोको अवस्थामा सबैजना कपडा यहीँ छ। अहिले एकछिनमा लगाएर जानुपर्ने छ। कस्तो भयो त पौडी खेलेर, स्विमिङ गरेर कस्तो फिल भयो तपाईँलाई? मजा भयो?
नुन चिया खानु पाइयो।
नुन चिया। अनि यता तपाईँलाई के भयो त?
सुचा भने त्यही हो क्या त हाम्रो बबाल फर्स्ट टाइम मेरो चाहिँ भन्नुपर्दाखेरि
साथीहरूले लास्टै हँसायो। अब हामी स्विमिङ गरिसक्यौँ। आज यो 7 माइल बिचदेखि चाहिँ आज चाहिँ हामी निक्लिन्छौँ। अब फेरि हामी नेक्स्ट टाइम यहाँ आउँछौँ होला। छुट्टीको बेला चाहिँ हामी टाइम मिलाएर आउँछौँ। आजको लागि चाहिँ यति, यहाँबाट निक्लेको हामी अब कता जान्छौँ थाहा छैन, सायद आजको लागि यति नै होला है त। हामी कहीँ गयो भने फेरि म तपाईँलाई कन्टिन्यू गर्छु, नत्र आज ल यति। सबैजनालाई बाई बाई। हाम्रो चाहिँ अब अन्तिम अन्तिम है यहाँ। तपाईँहरू यता जाने होइन त अब? हजुर ल है, ल बाई सबैजनालाई।
अब फेरि हामी भेट भन्ने कार्यक्रममा
ल दाइ,
भोलि भेटिहालिन्छ।
ल सबैजना।
ल मिलन सर, योगेश दाइ,
ल पर्सि सन्डे भेटौँ।
ल अब
ल दाइ, अब पछि भेटौँ फेरि भोलिदेखि अब ड्युटीमा देखि लाग्यो है, किनभने आजको अब घर फर्किनु पर्ने छ।
छिमेकीलाई फोन गर्दा पनि आएन, हामी पठाउन छिमेकीले फोन नम्बर दिने छोडेको।
एकदमै रमाइलो हो। यहाँदेखि चाहिँ अब हामी छुट्छौँ। सबैजनालाई बाई बाई, अर्को भ्लगमा भेटौँ है त।